Bindaas TV.
Pradeep, fantastic. Overall film is too good.
Santosh सरको एक्टिङ कस्तो?
एकदमै राम्रो छ। I was impressed. एकदमै राम्रो छ।
नामेङ्गो आनङ छिटे यसले प्रेम सिकाएको छ।
नेपाल कति सुन्दर छ, संसारको कुनै पनि देशभन्दा नेपाल सुन्दर छ भन्ने यहाँ प्रस्तुत गरिएको छ र त्यो कथा चाहिँ जुन युवाहरूको लागि असाध्यै आकर्षक र रोमाञ्चक छ। त्यो
एकदमै राम्रो छ, रमाइलो लाग्यो, फुल अन इन्टरटेनिङ।
प्रेममा परिन्छ यो फिल्म हेरेपछि?
यही फिल्म हेर्नु पर्दैन प्रेममा परिनलाई।
I really salute to writer, director, entire team, actor, actress. Fantastic movie. कि मैले पनि धेरै सिनेमाहरू बनाएँ, प्रेममाथि पनि लिएर सिनेमाहरू, म पनि काहीँ चुकेको थिएँ होला र तर यो टिमले चुकेको छैन।
एउटा मैले मेरो डाइलग के अरे दाडीले यो त पात रहेछ नि भन्ने मेरो ठिकै छ, हाम्रो एउटा टिमबाट चोरेको भए के फरक
प्रदीपले पनि एकदम राम्रो काम गरेको छ, प्रेम गीत भन्दा
सबैलाई नमस्कार, सबैलाई बधाई छ।
अस्ति पनि फर्स्ट मुभी भए पनि एकदम राम्रो काम गरेको छ।
एकदम लामो कपाल, रफ लुगा लाउने केटाहरू चाहिँ केटाहरूको नजरमा हिरो जस्तो लाग्छ क्या, जस्तै केटीहरूलाई त चिटिक्क परेको मान्छे मन पर्दैन।
सिक्किममा पनि आएर यहाँहरूले यस्तै प्रकारको यो सिनहरू लिइदिनु भयो। सिक्किमको पनि धेरै राम्रो राम्रो सिनहरू छ।
राष्ट्रियताको कुरा पनि उठेको छ र यो फिल्मले समग्र रूपमा हाम्रो देशको राष्ट्रियता, गौतम बुद्ध नेपालमा जन्मिएको भनेर सन्देश विश्वव्यापी रूपमा पनि यो फिल्मले सन्देश प्रवाह गरेको छ। त्यसैले गर्दाखेरि यो फिल्मको विशेषता भनेको राष्ट्रियतामा यो फिल्म जबरजस्त छ।
एकदम फर्स्ट भए पनि फर्स्ट जस्तो छैन, उहाँको एकदम राम्रो छ। मैले चाहिँ उहाँको ब्यानरै राम्रो हो एक त होइन, उहाँको ब्यानरै राम्रो हो र उहाँले काम गर्ने सके, उहाँको काम गर्ने स्टाइल नै अर्कै छ कि नेपाल।
अब ठिक छ, क्रिटिक्सलाई मन परेन त्यसमा त्यही पनि thank you भन्छु। उहाँहरूले 1 5मा 1 दिनुभएको छ भने -4 के हो त्यो भन्नुभएको छ। सो प्लिज -1 चाहिँ +1 चाहिँ के हो, हजुरलाई मुभीको के पाटो मन पर्यो त्यो लेखिदिनु। र समेरी लेख्दाखेरि कसैले म नेभीको छोरी भन्नुभएको छ, प्रदीपलाई सेल्सम्यान भन्नुभएको छ, एउटा गलत समेरी लेख्नु भएको छ। सही समेरी लेख्नु र मुभीको के पार्ट मन पर्यो प्लिज रिक्वेस्ट गर्छु क्रिटिक्सहरूलाई, त्यो चाहिँ लेखिदिनुहोस्।
मेरो तर्फबाट आजसम्म कसैलाई मैले नमस्कार, ओम नमो नारायण, जय श्री कृष्ण गरेँ होला। Great salutation for you.
मलाई लाग्छ जस्तो नेपालको फिल्म इन्डस्ट्रीमा जे होस् हाम्रो फिल्मको जुन प्रगति छ धेरै माथि गएको म अनुभव गरेँ। म एउटा सम्पादकको हिसाबले म पनि जस्तो म्युजिक भिडियो मुभीहरू सम्पादन गर्छु।
एकदम राम्रो छ, एकदम दामी,
दामी हो, एकदम दामी छ, साँच्चै राम्रो छ। कस्तो लाग्यो?
एकदम राम्रो छ दाइ।
ल ल, म तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ, ठिकै छ।
ओहो, कस्तो लाग्यो तिमीलाई?
हिरोको लागि आएको भन्नुहोस्, हिरोको लागि मात्रै। एन्डिङ अलि लामो, एन्डिङ चाहिँ लामो।
कस्तो लाग्यो?
ठिक छ।
कस्तो छ फिल्म?
तपाईँले बोले चाहिँ मन पर्यो।
ए कस्तो छ फेरि तपाईँले दसौँ पटक हेर्दा?
नेपालको एकदमै
One of the best
movie भन्न चाहन्छु। ऋषि धमलाले पनि चलचित्र प्रेम गीत हेर्नुभएको छ, कस्तो लाग्यो ऋषि दाइ चलचित्र?
एकदम राम्रो, उत्कृष्ट, सबै नेपालीले हेर्नुपर्ने फिल्म प्रेम गीत। प्रेम गीतको कथा पनि राम्रो, कलाकारहरूले राम्रो सशक्त अभिनय गर्नुभएको छ, लोकेसन पनि राम्रो र जीवन्त फिल्म छ। सबै नेपालीले हलमा आएर हेर्नुपर्ने फिल्म। प्रेम गरिसकेपछि प्रेम गीत टूले एउटा सन्देश दिएको छ, त्यो प्रेम दिगो हुनुपर्छ, सबै भावुक हुन्छ।
राष्ट्रियताको कुरा के छ नि? राष्ट्रियताको कुरा चलचित्रमा?
राष्ट्रियताको कुरा पनि एकदम यसले गौतम बुद्ध जन्मिएको भूमि नेपाल लुम्बिनीलाई बढी फोकस गरेको छ। अर्को राष्ट्रियताको कुरा गर्दाखेरि यो फिल्मले नेपालीहरूको जुन किसिमको आस्था सम्मान छ नि, जहाँ गए पनि एकदम प्रगाढ रहन्छ। त्यो बर्मामा किन नहोस्, त्यो थाइल्यान्डमा किन नहोस्, त्यो जापानमा किन, जहाँ भए पनि नेपाली भनेको नेपाली हो र नेपाललाई अत्यन्त माया गर्छ भन्ने सन्देश दिएको छ यो फिल्मले।
धन्यवाद। कस्तो छ फिल्म?
एकदम राम्रो, एकदम सबै राम्रो लाग्यो मलाई त। एकदम राम्रो छ।
राम्रो छ, राम्रो छ।
त्यसै गरी हाम्रो विराटनगरबाट जय रोहितजी पनि आइपुग्नु भएको छ, चलचित्र हेर्नुभयो?
एकदम हेऱ्यौँ। असम।
मैले अघि भने होइन इन्टरभलमा awesome.
सन्तोष मामा है, अनि अशेषाजीले Surprise गर्नुभयो एकदम।
Look, I've got tissue paper in my hand. I literally wept. मलाई एकदम मन पर्यो सन्तोष भाइको बिङ लाइक फर्स्ट टाइम भए पनि it was awesome. अनि Ashlesha being a newcomer, too good. अनि Pradeep, fantastic. Overall film is too good.
Santosh सरको एक्टिङ कस्तो?
एकदमै राम्रो छ। I was impressed. एकदमै राम्रो छ, एकदमै मन पर्यो मलाई।
रुनुभयो भनेपछि अडियन्सको लागि पनि रुने खालको फिल्म छ कि लिएर आउनु टिस्यु टाइपको?
मैले त बोकेको छु, मैले बोकेको छु। रोएँ, I cried लास्टमा, I cried. Film हेरिराख्नु हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने it's a film must, you must see. हेर्नै पर्ने फिल्म हो। यदि हेर्नु भएन भने हजुरले एउटा राम्रो नेपाली फिल्म मिस गर्नुहुन्छ, हेर्नै पर्छ हजुरहरूले।
Thank you.
Thank you, thank you.
कस्तो लाग्यो मुभी?
राम्रो, सबैभन्दा चाहिँ एक्टिङ राम्रो, एकदम नेचुरल हिरो हिरोइनीको भाइको, मतलब पहिला जस्तो हिरो हिरोइनीको मुख बङ्ग्याउने आयो छैन, एकदमै नेचुरल। स्टोरी पनि ठिकै हो होइन, तर एक्टिङ एकदम बेस्ट लाग्यो। इन्टरभल अगाडि त साह्रै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
फिल्म ठिक छ। वास्तविक। टेनमा कति दिने? टेनमा?
हजुर, ठिकै लाग्यो, ठिकै लाग्यो।
टेनमा नम्बर दिनु।
टेनमा 8।
टेनमा 8 दिएँ मैले।
कस्तो लाग्यो?
10 out of 10।
राम्रो छ, राम्रो छ, राम्रो छ। चलचित्र प्रेम गीत दुर्गेशजीलाई कस्तो लाग्यो?
ओ राम्रो छ।
सुपर।
दुर्गेश थापा के भन्नुहुन्छ?
एकदम दामी छ, राम्रो छ, एकदम दामी।
राम्रो छ। रुनु त भएन
तपाईँलाई नै झन्।
साह्रै राम्रो छ, साह्रै राम्रो, साह्रै राम्रो।
राम्रो एकदम
कस्तो लाग्यो?
एकदमै दामी, राम्रो, एकदम राम्रो छ। मिस चाहिँ नगर्नुहोस् है, हुन्छ, सबैले हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला। धन्यवाद।
नमस्ते, नमस्ते। चलचित्र कस्तो लाग्यो हजुरलाई?
यसले बुझिन्छ होला तपाईँले। तेस्रो पनि बनोस् यस्तै।
Best movie ever. And then मलाई एउटा कुरा भन्न मन लाग्यो, के भने पहिला चाहिँ अब हामी नेपाली मुभी भन्ने बित्तिकै अब अलिक अलिक मतलब हलमा गएर नहेर्ने यस्तो यस्तो भनिन्थ्यो नि, बट यो मुभी हेरिसकेपछि चाहिँ I'm damn sure म हरेक नेपाली मुभी हलमा हेर्नेछु।
एकदम मजा, रमाइलो। कमेडी त एकदम स्तरीय कमेडी छ। परम्परागत नेपाली कमेडीको धारलाई अलिकति छोडेर एउटा लेभलको कमेडी छ यस सिनेमामा। अर्को मलाई मजा लागेको चाहिँ नामेङ्गो आनेङ छिटे, यसले प्रेम सिकाएको छ। सँगसँगै परदेशमा रहेका नेपालीहरू जो सयौँ वर्ष पहिले हामीबाट बिछोडिनु भएको थियो, उहाँहरूको मूलभूमि नेपालप्रतिको प्रेमलाई दर्शाउने र मूलभूमि नेपालले पनि ती उहिले विदेश गएका नेपालीहरूसँग जोडिनुपर्छ भन्ने एउटा राम्रो सन्देश दिएको छ। र अर्को मलाई मजा लागेको भनेको मनोरञ्जनात्मक सिनेमाबाट पनि राष्ट्रको पर्यटन प्रवर्धन गर्न सकिँदो रहेछ है। ठट्टा ठट्टामै, रमाइलो रमाइलोमै, खेल खेलमै पनि मान्छेलाई हाम्रो पर्यटन क्षेत्रको मा तान्न सकिँदो रहेछ भन्ने देखाएको छ। समग्रमा सुन्दर छ सिनेमा, राम्रो लाग्यो।
अडियन्सलाई के भन्नुहुन्छ?
मैले यति भने चाहिँ फेरि भन्नुपर्छ र?
होइन, अडियन्सलाई मनोज गजुरेलको तर्फबाट पैसा असुल मुभी छ।
त्यही भने पैसा असुल मुभी छ भन्दा पनि अब यो हेर्न लायक मुभी छ, हेर्नुपर्छ। यसले मनोरञ्जनका साथसाथै मस्तिष्क पनि छुन्छ र अन्तिममा त हृदय पनि छुन्छ।
किशोर थापाजी हुनुहुन्छ हाम्रो एकदमै उहाँ काठमाडौँमा चाहिँ मेयरमा उठिसकेपछि चलचित्र एउटा नयाँ भिजन लिएर आउनुभएको थियो।
अब यो सिनेमा दुईवटा कारणले मलाई एकदमै मन पर्यो। एउटा त त्यो म्यानमारको जुन सिन छ, म आफै पनि म्यानमारमा गएर दुई पटक गएर त्यहाँ काम गरेको हुनाले त्यहाँको जुन सिनले मलाई एकदमै मन छोयो, किनभने आफू गएको ठाउँ हो। र सँगसँगै नेपालको असाध्यै आकर्षक पर्यटकीय स्थलहरूको पनि यसलाई राम्रोसँग चाहिँ प्रस्तुति गरिएको छ। नेपाल कति सुन्दर छ, संसारको कुनै पनि देशभन्दा नेपाल सुन्दर छ भन्ने यहाँ प्रस्तुत गरिएको छ। र त्यो कथा चाहिँ जुन युवाहरूको लागि असाध्यै आकर्षक र रोमाञ्चक छ त्यो, त्यसकारण यो युवा पुस्ताको लागि एउटा मोटिभेसन पनि हो। र युवा पुस्ताले अब के बुझ्नुपर्छ भने नेपालीहरू नेपालमा मात्रै छैनन् कि संसारका धेरै देशमा नेपालीहरू चाहिँ छरिएर बसेका छन् र ती छरिएर बसेका नेपालीहरूलाई एक सूत्रमा ल्याउनको लागि हाम्रो भाषा, संस्कृति, हाम्रो चाहिँ अब सिनेमा, हाम्रो नाटक, यसले चाहिँ हामीलाई जोड्छ भन्ने यसले सन्देश दिएको छ। अब डायलग चाहिँ त्यो जुन म तिमीलाई माया गर्छु भन्ने जुन बर्मेली त्यो मैले ठ्याक्कै अहिले सम्झिन सकिनँ, त्यो असाध्यै राम्रो लाग्यो मलाई।
र जुन नेपाली शब्दहरू त्यहाँ बर्मामा बस्ने नेपालीले जुन नेपाली शब्दहरू बोजू काकु भन्ने जुन प्रयोग गर्नुभयो त्यो पनि मलाई एकदम मन पर्यो।
हामीसँग रन्जु दर्शनाजी पनि हुनुहुन्छ।
कस्तो लाग्यो मुभी हजुरलाई?
एकदमै राम्रो छ, रमाइलो लाग्यो, फुल अन इन्टरटेनिङ।
कसो प्रेममा परिन्छ यो फिल्म हेरेपछि?
यही फिल्म हेर्नु पर्दैन प्रेममा परिनलाई। अनि यो फिल्ममा चाहिँ मिक्सचर छ, कमेडी पनि छ, त्यस पछाडि देशप्रतिको माया नै छ, टुरिज्मलाई नै प्रमोट गरेको छ। सिन्धुपाल्चोकबाट बन्जी हाने, अब मलाई पोखराबाट बन्जी हान्न मन छ यही फिल्म हेरेर। राराताल मजाले देखाइएको छ र फुल अन इन्टरटेनिङ छ। तपाईँले हेर्न सुरु गरेदेखि लास्टसम्म चाहिँ बोर चाहिँ हुनुहुन्न। मलाई एकदमै राम्रो पार्ट त्यो लाग्यो। एक्टिङ पनि एकदमै राम्रो छ। सो म चाहिँ रेकमेन्ड गर्छु सबैलाई प्रेम गीत 2 हेर्नको लागि।
Thank you.
Welcome.
हस् हस्, कस्तो लाग्यो?
नमस्ते नमस्ते नमस्ते। हजुर,
चलचित्र पाको निर्माता भन्न चाहन्छु र अहिले निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। चलचित्र प्रेम गीत पनि हेर्नुभयो र कस्तो लाग्यो, के फरक?
मैले आज रिलिज भएको यत्रो दिनपछि हेरेँ, म आफूलाई एउटा साँच्चै मैले केही मिस गरिरहेको थिएँ र आज जुन मलाई हेर्ने मौका पाएँ मैले हेर्न, कम्प्लिट मलाई यस्तो लाग्यो यो टुरिज्म बोर्डले फाइनेन्स गरेर बनाउनु पर्ने फिल्म हो होइन। एउटा यति राम्रो नेपाललाई टुरिज्मको प्रमोसनको गरेको छ र विदेशको जुन चाहिँ नि एउटा आर्टिफिसियल भन्दा नेपालको नेचुरललाई देखाइएको छ, त्यसको साथसाथै प्रेम र अर्को कुरा सबैभन्दा मन छुने, साँच्चै भन्दाखेरि म फिल्ममा रोएँ पनि होइन। लभलाई सबैले लभ गरेको छ, तरिका फरक फरक हुन्छ होइन आफ्नो किसिमले, र जुन किसिमले प्रेमलाई प्रेजेन्टेसन गरिएको छ, प्रेम पाउनको लागि मान्छे कहाँसम्म पनि हदसम्म जान्छ भन्ने कुरा रियली गीत र प्रेमले यो प्रुफ गरेको छ। यस बज्यूलाई बज्यू is the fantastic dialogue होइन। अब त्यो बज्यू एउटा टिपिकल छ क्या, जस्तो कि देशबाट बाहिर बस्ने, नेपालबाट बाहिर बस्ने नेपालीहरूले पनि नेपाललाई यति माया गर्नुहुन्छ भनेर जुन कुरा दर्शाइदिनु भएको छ, I really salute to writer, director, entire team, actor, actress, fantastic movie. कि मैले पनि धेरै सिनेमाहरू बनाएँ, प्रेममाथि पनि लिएर सिनेमाहरू, म पनि काहीँ चुकेको थिएँ होला र तर यो टिमले चुकेको छैन। Lovely lovely film. Thank you.
हामीसँग निर्मल गुरु चैतन्य महाराज पनि हुनुहुन्छ चलचित्र हेर्नको लागि। बागमती सफाइमा मैले हजुरलाई धेरै सक्रिय देखेको थिएँ। चलचित्र प्रेम गीत 2 हेर्नुभयो, नेपाली चलचित्र हेर्नुभयो थियो यसभन्दा अगाडि?
योभन्दा पहिला मैले कुनै पनि चलचित्र हेरेको थिइनँ। अनि यो मलाई वास्तवमा यो प्रेम गीत 2, प्रेम गीत 2 भनौँ, म एउटा सन्यासी पहिलोचोटि यो हलमा आएको हुँ र 25 वर्ष भयो म नेपालभन्दा बाहिर बसेको र आज बज्यूको एउटा डायलगमा म अत्यन्तै भावविभोर भएर रुनै मेरा आँखाबाट आँसु नै आए। बाबु त्यो मुर्मामा गएर माटो ल्याएर आउनु, अनि त्यहाँ तिम्रो बुबु बजैको त्यो एउटा चिनो छ, त्यो चिनो ल्याएर आउनु, अनि त्यो माटोमा म यहाँ तुलसी रोप्नेछु भन्दाखेरि मलाई वास्तवमा म 15-20 वर्षदेखि भारतमा बसेको, डिभाइन प्लेस नर्मदा तटमा बसेको पनि मैले बिर्सेँ। वास्तवमा हाम्रो नेपाल देवलोक हो। म आफै पनि केही परिवर्तनशील भएर भारतबाट छिट्टै नेपाल आउने यो प्रेरणा पाएँ। तपाईँ हामी सबैले यस्ता चलचित्रहरू हेरेर अनि यस चलचित्रमा भएका वस्तुतः पर्यटन, प्रेम, यो प्रेमलाई हाम्रो आध्यात्मिक भाषामा भक्ति भन्दछ, उपासना भन्दछ। मैले विशुद्ध रूपमा यो चलचित्रबाट यसका निर्देशक श्री रामशरण पाठकज्यू अनि अभिनेता हाम्रा प्रदीप खड्काज्यू र बहिनी आश्लेषा ठकुरी सहित समस्त युनिटलाई मेरो तर्फबाट आजसम्म कसैलाई मैले नमस्कार, ओम नमो नारायण, जय श्री कृष्ण गरेँ होला। Great salutation for you.
हजुर, हामी यति बेला कुमारी हलमा छौँ र यहाँनिर थुप्रै कलाकारहरूले, थुप्रै चर्चित व्यक्तिहरूले आज प्रेमगीत 2लाई हेर्नुभएको छ। सँगसँगै नेपाली मोडलिङ अनि गायन क्षेत्रका निकै चर्चित दुर्गेश थापा पनि आज सँगै मुभी हेर्नुभएको छ। कस्तो लाग्यो प्रेमगीत 2?
एकदम एकदम राम्रो छ फिल्म है। मैले चाहिँ जुन फिल्ममा भन्न खोजेको एउटा सन्देशमूलक, विदेशमा गएर चाहिँ होइन, विदेशमा गएर कतिपय नेपालीहरूले अब हरेक कुराहरू टचिङ दिइरहेको हुन्छ नि त, त्यो कुरालाई चाहिँ समेट्नु भएको छ। र आफ्नो देशमा को माया कति लाग्छ भन्ने विदेशमा भएको चाहिँ विदेशीहरूलाई, नेपालीलाई विदेशमा गएर बसेकोलाई चाहिँ आफ्नो देशको माया कति लाग्छ र भन्ने त त्यो फिल्ममा खुलाइएको छ। र बुद्ध नेपालमै जन्मेका हुन् भन्ने पनि एउटा प्रमाणित छ र सन्देशमूलक पनि छ यो गीता।
अब प्रदीपजी, त्यसपछि अश्लेषाजी, सन्तोष सेन, उहाँहरूको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो छ। प्रदीप चाहिँ अब पहिले प्रेम वान पनि हेरेँ, प्रेम गीत पनि हेरेँ मैले। र सन्तोषजीको चाहिँ, सन्तोष दाईको चाहिँ अब फर्स्ट होला यसमा होइन, एकदम फर्स्ट भए पनि फर्स्ट जस्तो छैन उहाँको, एकदम राम्रो छ। मैले चाहिँ उहाँको ब्यानरै राम्रो हो एक त होइन, उहाँको ब्यानरै राम्रो हो र उहाँले काम गर्ने सके, उहाँको काम गर्ने स्टाइल नै अर्कै छ कि नेपालमा अरूभन्दा छुट्टै छ।
कम्प्रोमाइज छैन।
कम्प्रोमाइज केसैमा पनि गर्नुहुन्न, यो खर्च गर्ने भनेपछि यो खर्च गरिदिनु भएको देखाइदिनु भएको छ कि। हिरोइनको विषयमा चाहिँ उहाँले पनि एकदम राम्रो छ। उहाँको चाहिँ जुन एक्टिङ, जो विदेशमा बस्नेको जो बोल्ने शैली हुन्छ नि, त्यो ठ्याक्कै चाहिँ कपी गर्नुभएको छ, एकदम राम्रो छ।
ओके, अब दुर्गेशजीलाई धेरैले म्युजिक भिडियोमा या गायनमा त अब सुनिरहनु भएको देखिरहनु भएको छँदैछ, मुभी हेर्दै गर्दा यसरी अब आफू पनि मुभीतिर इन्ट्री गर्ने त्यस्तो खालको केही छ कि छैन?
अहिलेसम्म त त्यस्तो छैन होइन। अब मैले भने नि अब अफरहरू धेरै आइरहेको हुन्छ, अहिले राम्रो ब्यानरको पाएँ भने मात्रै गर्छु, त्यही पनि स्क्रिप्टहरू गर्ने हो, नत्र भने म आफै बनाउने सोचमा छु। हुन्छ।
त्यो मुभी खेल्ने त्यो सोच चाहिँ छ तपाईँको?
मुभी त अब जो कोहीलाई नै हुन्छ नि मुभी गर्ने सोच त। हेरौँ सबैलाई।
यो मुभी जस्तो प्रदीपजीको एक्ट हेर्दै गर्दाखेरि आफू पनि त्यो क्यारेक्टरमा हुन पाए हुन्थ्यो अथवा त्यो केही त्यस्तो भयो कि भएन?
अभियसली अब एउटा आफू हिरो भइसकेपछि एउटा हिरोको रोलमा म यहाँ भए यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने त अभियसली हुन्छ होइन। र not bad, प्रदीपजीको राम्रो छ। उहाँको चाहिँ अघिल्लो फिल्म पनि हेरेको थिएँ, अहिलेको पनि हेरेँ, एउटा हेर्ने मजा।
सबभन्दा राम्रो पार्ट तपाईँलाई लागेको कुरा फिल्म हेर्दै गर्दाखेरिमा अलि छोएको चिज के छ?
मलाई जुन आमाले जुन चाहिँ छोरीलाई सम्झाएको थियो, त्यो चाहिँ माटो, आफ्नो माटो चाहिँ मलाई ल्याइदियोस् भन्ने जुन थियो नि, त्योले चाहिँ चिसिक्क मलाई बिच छोइरहेको थियो।
माटो।
र सन्तोष दाईको चाहिँ जति पनि नेपालीहरू आउँछन् यहाँ चेलीबेटी चाहिँ होइन, हाम्रो चेलीहरूलाई यस्तो युज गर्छन् अनि नेपाल फर्किन्छन्, बिहा भएको हुन्छ, हरेक कुरा हुन्छ होइन। अनि त्यो पार्टले पनि छुन्छ कि मान्छेलाई, किनकि त्यो सन्देशमूलक पार्ट हो कि त्यो। कति चेलीबेटीहरूलाई चाहिँ यता न उता भएको हुन्छ नि त, त्यो भएको हुनाले सन्तोष दाईको पार्ट पनि एकदम राम्रो छ, उहाँको पार्ट सन्तोष।
अब फिल्ममा एकदमै सच्चा लभ देखाइएको छ होइन, यस्तो रियल लाइफमा हुन्छ कि हुँदैन? तपाईँको भयो कि भएन यस्तो गर्नुहुन्छ कि?
होइन, यस्तो त अब फिल्ममा चाहिँ, अब फिल्ममा जस्तो त अब फिल्म भनेको कुरा चाहिँ खास चाहिँ अब यस्तो हुन्छ है भनेर बनाउने हो। कतिको चाहिँ जीवनमा घटेको पनि हुनसक्छ र घट्न पनि सक्छ यस्तो कुरा। राम्रो छ जे होस्, मेरो छैन त्यस्तो चाहिँ।
तपाईँको भएको छैन यस्तो चोखो प्रेम गर्नु भएको छैन?
मैले चोखो प्रेम गरेको छैन अहिलेसम्म, र होइन भन्दा नि अब त्यस्तो अहिलेसम्म जुरेको छैन भन्दा पनि हुन्छ।
ओके, हस्, thank you.
Thank you.
दिग्गज व्यक्तिहरूले पनि हेर्नु भएको छ, वरिष्ठ निर्देशकदेखि लिएर चर्चित राजनीतिज्ञ व्यक्तिहरूले पनि हेर्नु भएको छ, कस्तो फिडब्याक पाउनुभयो?
आकाश अधिकारीको एउटा यत्रो ठुलो निर्माता सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले ए बजु भन्नुभयो, त्यो भनेको उहाँलाई मन पर्यो, म उहाँको मनमा बसेँ। नर्मल अडियन्स पनि आउनुभएको थियो, पास भइराख्नु भएको थियो, एउटा कुनामा थिएँ, अति राम्रो एक्टिङ गर्नुभएको छ, रियल छ, नेचुरल छ भन्नुभएको थियो। एउटा गीतलाई जस्तो चाहिएको थियो मैले त्यो प्याकेजमा गरेँ, सबैलाई मन पर्यो। ऋषि धमलाज्यू पनि आउनुभएको थियो, उहाँलाई पनि मन परेछ। रन्जु दर्शना आउनुभएको थियो, उहाँले भन्नुभयो अडियन्स बोर हुँदैन, अडियन्स भनेको एउटा इन्जोयमेन्ट लिन आउने हो र इन्जोयमेन्ट के कुरामा हुन्छ, एउटा रियलिस्टिक र एउटा फन थिङमा हुन्छ, कमेडी छ, रोमान्स छ, नेसनलिजमको कुरा छ र एक्टिङ राम्रो छ भन्नुभयो। सो सायद म पनि पर्छु त्यो एक्टिङ गर्ने उसमा, अब को एक्टर हो प्रेमको भनेपछि। सो रन्जु दर्शनालाई पनि धन्यवाद छ। यति दिन भयो, 6 दिन भइसक्यो, 3 करोड 3 करोड 80 lakhs gross collection छ र हल हल चाहारिरहेको छु, लाबिम गइरहेको छु, सिभिल गइरहेको छु, सिटी सेन्टर गइरहेको छु, गोपी गइरहेको छु, अष्टनारायण गइरहेको छु, एउटा कुनामा उभिन्छु, अडियन्सहरूको त्यही फिडब्याक पाउँछु, एक्टिङ राम्रो छ, मुभी राम्रो छ, 9 out of 10, 8 out of 10, अति मन पर्यो भन्ने हुनुहुन्छ।
दर्शकबाट त्यस्तो फिडब्याक आउँदै गर्दा विभिन्न किसिमका रिभ्यूहरू पनि आइरहेको छ, त्यो रिभ्यूहरूलाई के भन्नुहुन्छ?
क्रिटिक्सको अधिकार हो, क्रिटिक्सलाई लेख्न पाउनु उहाँहरूको अधिकार हो, कलम चलाउन पाउनु उहाँको अधिकार हो। तर कलम भनेको के भन्छ त्यसलाई, वेपन या त्यो तरवालभन्दा पनि एउटा धेरै के भन्छ अझै स्ट्रङ कुरा हो। सो त्यो सोचेर चलाउनुपर्छ जस्तो लाग्छ। अब ठिक छ, क्रिटिक्सलाई मन परेन त्यसमा त्यही पनि thank you भन्छु। उहाँहरूले 1 5मा 1 दिनुभएको छ भने -4 के हो त्यो भन्नुभएको छ। सो प्लिज -1 चाहिँ +1 चाहिँ के हो, हजुरलाई मुभीको के पाटो मन पर्यो त्यो लेखिदिनु। र समेरी लेख्दाखेरि कसैले म नेभीको छोरी भन्नुभएको छ, प्रदीपलाई सेल्सम्यान भन्नुभएको छ, एउटा गलत समेरी लेख्नु भएको छ, सही समेरी लेख्नु र मुभीको के पार्ट मन पर्यो प्लिज रिक्वेस्ट गर्छु क्रिटिक्सहरूलाई, त्यो चाहिँ लेखिदिनुहोस्।
नराम्रो छ भने राम्रो।
नराम्रो पार्ट धेरै लेख्नुभयो, ल ठिक छ, हामीले 100मा 5 पाए पनि 5 चाहिँ केमा पायौँ, त्यो चाहिँ लेखिदिनु पऱ्यो, किनभने अडियन्सको पनि चित्त दुख्छ। क्रिटिक्सको रेस्पोन्सिबिलिटी यो पनि हो, अडियन्सलाई कस्तो लाग्यो त्यो धरातलमा बसेर पनि अडियन्सको कुरा पनि लेखिदिनुपर्छ क्रिटिक्सले, किनभने मिडिया भनेको ब्रिज हो, यताबाट फ्लो हुन्छ कुराहरू भनेपछि अडियन्सको पनि कुराहरू फ्लो हुनु, सन्तुलित हुनु पऱ्यो। तर जे केही छैन, भोलिको दिनमा प्रेम गीत 3 बनिहाल्यो भने पनि अडियन्सहरूले यही भन्नुहुन्छ, प्रेम गीत 2 को क्रिटिक्स त कस्तो नराम्रो आएको थियो, मुभी हेर्न गयौँ राम्रो लाग्यो, सो प्रेम गीत 3 को नराम्रो छ तर मुभी चाहिँ पक्कै राम्रो होला भनेर हामीलाई इन्टरटेन हुन्छ, हामी चाहिँ जान्छौँ भनेर आउनुहुन्छ। सो क्रिटिक्स गर्नु it's a very good thing मुभीको लागि, जसरी भए पनि पोजिटिभली भए पनि नेगेटिभली पनि गर्नुभयो, thank you so much भन्न चाहन्छु। Thank you चिरञ्जीवीजी, मलाई बोल्न दिनुभयो, मैले सायद धेरै बोल्न पाएको छैन र अडियन्सहरूलाई thank you so much, यति धेरै माया गरिदिनु भएको छ, फ्युचरमा पनि माया गर्दै जानु, यो नै हो मेरो लागि एक्सपेक्टेसन भनेको। Thank you so much Bindaas TV.
मलाई अहिले आधा फिल्म हेर्दाखेरि नेपालमा हामीले जुन कुराहरूलाई बिस्तारै बिर्सिन थालेका थियौँ, यो फिल्मले त्यो कुरालाई सम्झाइदिइरहेको छ। हामीले बिर्सिन थालेको तर विदेशमा भएका नेपालीहरूले सम्झिराखेका कुराहरूलाई फेरि अब सम्झेर नेपाल हिजो जुन स्थितिमा थियो, जुन प्रगतिशील स्थितिमा थियो, जुन सभ्यताको निर्माण हामीले गरेका थियौँ, त्यो कुराहरूलाई फेरि हामीले संस्मरण गर्दै नेपाललाई अगाडि लिएर जानुपर्छ भन्ने कुरालाई फेरि मेरो संस्मरणमा लिएर आएको छ। फिल्मको कथा, फिल्मको छायाङ्कन, नायकहरूको नायिकाहरूको जुन अभिनय, यी सबै कुराको प्रस्तुति बेजोड छ। म त्यो नै भन्न चाहन्छु। धन्यवाद।
जस्तो मुभीमा प्रेमको कुरा, मायाको कुरा, त्यसपछि राष्ट्रभावको कुरा पनि जोडिएको छ, यी दुईटा कुराको संयोजन कस्तो लाग्यो तपाईँहरूलाई?
हो। मानिसले एउटा जीवनमा, व्यक्तिगत जीवनमा कसँग माया गर्छ र मानिसले आफ्नो पूर्ण जीवनभरि चाहिँ उसले आफ्नो देशलाई माया गरेको हुन्छ। हामी जहाँ गए पनि, हामी जुनसुकै उमेरमा भए पनि, युवामा होस्, प्रौढमा होस्, वृद्धमा होस्, त्यो जीवनसँग त्यो देशको माया रहि नै रहेको हुन्छ। यो कथा, यो प्रस्तुतिले मान्छेको व्यक्तिगत जीवनको माया र राष्ट्रप्रतिको माया दुईटै कुरालाई अत्यन्तै सन्तुलित रूपमा प्रस्तुत गरेको पाएँ। त्यो नै यो फिल्मको उत्कृष्टताको एउटा नमुना हो भन्छु म।
एउटा मैले मेरो डाइलग के अरे दाडीले चोरेछ, यो त पात रहेछ नि भन्ने छ नि, यो मेरो हो।
अह अह अह
मैले
ठिकै छ, हाम्रो एउटा टिमबाट चोरी गरेर के फरक पर्छ?
कपिराइट लागेन।
कपिराइट प्रोजेक्टमै इन्हान्स भयो त्यो कुराले।
सन्तोष सर, अब फिल्म 3 करोड क्लबमा पुगेको चर्चा चाहिँ के हो खास कुरो?
चर्चा होइन त्यो हो, चर्चा त त्यो नकमाउने मान्छेहरूले चर्चा गर्ने होइन।
अब भोलिको दिनमा 4 करोड 5 करोड बढ्दै जान्छ नि त्यो।
अब आज पनि सबै हलहरू जस्तो हामी हल क्याम्पेनिङ गऱ्यौँ, त्यो पेजहरूबाट लाइभ पनि गरेका थियौँ। यो अष्टनारायण दुईवटा हल हाउसफुल थियो बिहानदेखि, अनि गोपीको ठुलो हल हाउसफुल थियो बिहानदेखि, सिभिल मलहरूमा पुरै हाउसफुल थियो।
आहा आहा
त्यो भनेको एउटा हाम्रो वर्ड अफ माउथ एकदमै राम्रो भयो, दर्शकले अब यहीँ पनि सबैजनाले एकदमै रुचाइदिनु भयो।
आहा हो हो
त्यो भनेको अब उहाँले चाहिँ आफ्नो साथीलाई भनिदिनुहुन्छ, अनि त्यसपछि हाम्रो चाहिँ त्यो बिजनेसमा 25% 30% मात्रै घटाएको छ हिजोको भन्दा आजको।
आहा
त्यो भनेको साँच्चीकै बिजनेस गरेर मलाई फेरि बढाउन पहिला बढाइयो होइन, त्यो बिजनेसै नभयो। अहिले अचम्म लागेको छ त्यो बिजनेस गर्दा पनि। पहिला चङ्खे सङ्खेको बङ्केको पालोमा
अँ पनि गफै लगाइयो होइन
कति 20 लाखको बिजनेस हुँदाखेरि हामीले 1 करोड पनि भन्ने, तर अहिलेको चाहिँ अब यो
भनियो।
भन्न जरुरत छैन।
डाइरेक्टर साहबलाई साँच्चै राखेर भन्न चाहन्छु भन्नु न।
होइन, त्यति बेला चलन थियो, त्यस्तो चलन थियो अरे। अहिले चाहिँ त्यो धेरै भनेर आखिरमा आउने आफूलाई चाहिँ 10 लाख हो, त्यो धेरै भनेर किन टाउको दुखाउने, मिडियामा चाहिँ ओहो तैँले त पैसा कमाइ भनेर पैसा माग्न आउने घर
अब जस्तो
हो हो।
स्यापट्टि चाहियो भनेर आउने। अब त्यो धेरै धेरै ठुलो ठुलो गफ दिएर त भएन। अब मैले आज हाम्रो 3 करोड बिजनेस गरिरहेछ, मैले 6 करोड भन्यो भने त्यहाँ मान्छेहरू घरमा धेरै आउँछन् कि।
अनि दर्शकहरूलाई चाहिँ एउटा कन्फ्युजन के रह्यो भन्दा सन्तोष सेनले पनि कलाकारिता गरिसके पछाडि अब राम्रो फिल्म मेकिङ नगर्ने होला, फेरि भिलेन भएर खेलिरहने होला भन्ने छ के, प्रश्न
कहाँ खेल्ने म, अब खेल्दै खेल्दैन।
हो,
यही नै हो अन्तिम होस नै हो कि के हो?
अब त्यस्तो क्यारेक्टर मलाई खासमा एक्टिङ गर्न आउँदैन, जस्तो कि अब त्यो रोमान्टिक जुन सिनहरू छ त्यो आफैलाई पनि अलिकति त्यो असहज लाग्छ हेर्दाखेरि होइन, जस्तो त्यो इमोसनल हुने सिनहरू।
आहा आहा आहा
मलाई त अलि रिस उठ्ने क्यारेक्टर चाहिँ ठिक छ, खालि रिसाइराख्ने
आहा
राम्रो देखिया छ,
डाइरेक्टर साहब अगाडि हुनुहुन्छ, विचार गरिरहनु भएको होला।
राम्रो देखिया जस्तो
सबैभन्दा एकदम खुसीको कुरा चाहिँ सुनिल थापा सर, हाम्रो राते काइला, उहाँ जस्तो भिलेनले पनि दाइको काम एप्रिसिएट गरेर मेसेज गर्नुभयो पर्सनल्ली होइन।
अब अह ए अह
राते काइला पछाडि कुनै भिलेन आएको छ भने सन्तोष सेन हो
हाम्रो सङ्गठनमा फेरि
वाउ ग्रेट
हो। मलाई राति हिजो हेर्न भयो होला,
है, मेसेज आएको छ।
आहा
बिहान मैले हेरेको त सुनिल थापा त्यो असली आइडी हो कि होइन भनेर चेक गरेँ।
ए अह अह
मसँग साथी पनि हुनुहुन्न क्या, अनि उहाँले चाहिँ एकदमै कङ्ग्रेचुलेसन, तपाईँको काम एकदमै मन पऱ्यो, किनभने त्यो अलिकति उहाँले पहिला थर्काएर डराउने बनाउनु त्यो हिरोहरूलाई अहिले मैले बनाएँ होला, त्यो मन पऱ्यो होला सायद।
अब प्रेम गीत 3 को अपेक्षा दर्शकले गरे भने के हुन्छ? निर्माता पनि हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, यहाँ नायक हुनुहुन्छ, तपाईँले आज भनिदिनु पर्यो।
होइन, यसरी नै अब एकदमै राम्रो रेस्पोन्स दिँदा त गर्दा भयो, बन्ने नबन्ने त भोलिको कुरा।
जस्तो अब प्रेम गीत 2मै पनि हामी हेर्न सक्छौँ लगानी गजबै तरिकाले गर्नुभएको छ होइन। अब प्रेम गीत 2ले पनि तपाईँलाई राम्रै मुनाफा दिने सङ्केत अब देखिसकेको छ।
साउ त उठिसक्यो आज, अब चाहिँ यहाँभन्दा अगाडि भएको चिज त यहाँ आफ्नो पकेटमै आउने होला।
ए
अझ राम्रो हो भने पत्रकारलाई नै बोनस आउँछ होइन?
पत्रकारलाई चाहिँ थाहा छैन, प्रदीपलाई चाहिँ आउला जस्तो लाग्छ।
ए नेक्स्ट मुभीमा लगानी बढ्ने छनक देखियो अब।
मैले त पहिला पनि भने, प्रेम गीतको पालामा पनि यसले लगानी उठायो भने 50 लाखै थपेर मैले त्यो मेकिङमा अझै ग्रान्जर दिन्छु। जस्तो अहिले अब आउने प्रोजेक्ट कस्तो होला, अडियन्सलाई पनि कौतूहलता छ, मेरो लागि पनि च्यालेन्ज छ। त्योभन्दा म घटेर त काम गर्ने कुरा आउँदैन, बरु फिल्म मेकिङै नगरे हुन्छ। मेरो एउटा मैले जुन दिन्छु नि दर्शकलाई मेकिङमा एउटा प्रडक्सन वाइज एकदमै भ्यालु देखाएर, त्यो चाहिँ योभन्दा अझै माथि हुन्छ। प्रेम गीतमा जसरी मैले त्योभन्दा 2 स्टेप माथि छ है प्रेम गीत 2 भनेको थिएँ, जुन मैले चाहिँ पहिला मिडियामा भनेको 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 थिएँ, पछि अहिले त दर्शकहरूले पनि देख्नुभयो मेकिङ वाइज त एकदमै ठुलो क्यानभासमा छ। अब बन्ने पनि योभन्दा ठुलो क्यानभासमा हुन्छ।
अब निर्माता पनि हुनुभयो, कलाकार पनि हुनुभयो, मजा चाहिँ केसमा आउँदो रहेछ?
कलाकारलाई चाहिँ यो यहीँ राखौँ, निर्माता नै हो।
निर्माता नै हो। तपाईँलाई मजा चाहिँ केमा आयो अब प्रोड्युसरमै?
मलाई प्रोड्युसर, एज अ प्रोड्युसर एकदमै राम्रो राम्रो मुभी दिन सकेँ मैले चाहिँ दिइरहेँ भने त्यो चाहिँ मजा हो। यो कलाकार हुँदाखेरि अलिकति फोटो अलि सेल्फी बढी खिच्छन् होइन।
भनेपछि हैरानी खेप्नु परेको रहेछ प्रदीपजीलाई, झन् कति हैरानी खेप्नु पर्यो होला है यसपटक।
होइन, मलाई त के लाग्छ भने सबैको सेल्फी मैले खिचिदिने गरेको छु होइन।
हो,
अनि हिरो भनेर त यसरी बस्नुपर्छ, हिरोले खिच्ने होइन भनेर एकजनाले कमेन्ट गर्नुभयो क्या। अनि त्यतिखेर मैले चाहिँ के भने मेरो सोच चाहिँ के भनेदेखि उहाँहरू फोटो खिच्न आउनु भए त मेरो लागि चाहिँ खुसीको कुरा हो, त्यही भएर म चाहिँ एक्साइटेड भएर उहाँहरूसँग सेल्फी खिच्न रेडी हुन्छु होइन। त्यही भएर त्यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो। मलाई फोटो खिच्न जति रमाइलो त के पनि लाग्दैन, उहाँहरू आउनु हुँदाखेरि मलाई त्यति खुसी लाग्छ।
प्रेम गीत 3 बन्ने एउटा खालको अब कुराकानी चलिरहेछ, रिपिट तपाईँ नै हुने होला नि होइन, के हुन्छ?
हजुर, हजुर। होइन, अब स्टोरीमा क्यारेक्टर कस्तो हुन्छ होइन, प्रेमगीत 3 सायद हतपत्त तुरुन्तै चाहिँ आउँदैन, किनभने 1-1.5 वर्षको मेहनतले यतिको बनाएको छ भने अब भोलिको दिनमा बेटर बनाउनु त्योभन्दा बढी टाइम लाग्यो भने त्योभन्दा बढी पनि गर्नुपर्छ। सन्तोष दाइले दिपेन सरकार अनाउन्स गर्नु भएको छ एसोसिएसनको थ्रु, पहिला त्यसमा वर्कआउट हुन्छ होला होइन। अब प्रेमगीत 3को लागि अलिकति टाइम लाग्ला।
अनि दिपेन्द्र सरकारको लागि अब ज्यान बनाउनुतिर लाग्दै हुनुहुन्छ भन्ने बजारमा हल्ला पनि छ, के
होइन, यस्तो छ, ज्यान बनाउने भनेको त अब अलिकति त्यो मान्छेले जसरी सोचेको छ त्यो फिल्म होइन, त्यो त्यस्तो नहुन सक्छ क्या होइन। अब त्यो हेरेपछि थाहा हुन्छ, ज्यान नबनाइकन पनि दिपेन्द्र सरकार बन्ने पनि हुनसक्छ अथवा मोटाउनै पर्ने पनि हुनसक्छ होइन, त्यो थाहा हुन्छ पछि।
सस्पेन्स?
सस्पेन्स।
हस्, thank you.
मलाई यसको मेकिङ चाहिँ राम्रो लाग्यो अनि पेट्रियोटिजमको जुन कुरा ल्याएको छ।
अब हल्का रोना धोना पनि छ, कतै आँसु झर्ला जस्तो त्यस्तो केही त भएन नि?
म त अलिक चाँडै इमोसनल भइहाल्छु होइन फिल्महरू हेरेर, सो अलिकति लास्टमा इमोसनल चाहिँ भएको।
अब तपाईँ मोटरसाइकलमा गीतमा पनि देखिनु भएको छ, त्यो आफूले गर्दै गर्दा फुल मुभीमा पनि हिरोइन हुनु पाए त्यस्तो केही लोभ लागेन बिचमा हेर्दै गर्दा?
त्यो जहिले पनि जुन फिल्म हेर्दा पनि आफूले त्यो क्यारेक्टरमा आफूलाई राखेर हेरिन्छ होइन, त्यो पनि मैले हेरेको थिएँ, त्यो फिल हुन्छ आफूलाई जहिले पनि।
जस्तो अगाडि सुटिङमा चाहिँ टिमसँग काम गर्दै गर्दा केही अनुभव त्यस्तो?
मेरो 3 डेज यस्तो रमाइलो भएको थियो होइन, 3 दिनको सुटिङ थियो सबै गरेर गीतको मात्रै, एकदमै एकदमै मेमोरेबल सुटिङ।
रमाइलो भएको थियो?
हजुर, एकदमै रमाइलो भएको थियो।
रमाइलो भएको थियो। मुभीलाई त्यस्तो केही सुझाव दिनुपर्ने युनिटलाई केही त्यस्तो छ कि?
सुझाव त अब हेर्नु म पनि सिकिरहेको छु, यत्रो लेजेन्डहरूलाई मैले के सुझाव दिने कुरा भएन होइन, बट then एकदम राम्रो लाग्यो मलाई चाहिँ, मेकिङ पनि एकदमै राम्रो होइन, त्यस रिचनेस जुन छ प्रोडक्सन भ्यालु
प्रस्तुतिका हिसाबले, अभिनयका हिसाबले कसैको सबभन्दा बढी मन परेको?
प्रदीपले पनि एकदम राम्रो काम गरेको छ, प्रेम गीत भन्दा पनि त्यसमा एकदमै धेरै सार्पन गरेको छ होइन।
ल सबैलाई नमस्कार, सबैलाई बधाई छ।
अस्ति पनि फर्स्ट मुभी भए पनि एकदम राम्रो काम गरेको रहेछ।
हस् दाजु, दाजु, दाजु।
सबैको आज हो सबैको राम्रो, सन्तोष दाई पनि हुनुहुँदो रहेछ होइन, उहाँ पनि एकदम राम्रो थियो, क्यारेक्टर एकदम उहाँलाई सुहाइरहेको थियो, त्यस राम्रो लाग्यो मलाई।
उहाँको चाहिँ कस्तो लाग्यो भिलेन अवतार? हस्, thank you.
Thank you.
फिल्म्सले प्रेमगीत 1 बनाइराख्दाखेरि र दर्शक महानुभावहरूले त्यसलाई एकदमै मन पराइराख्दाखेरि 2 बनाउने क्रममा हामीले कमसेकम त्योभन्दा माथि काम गर्नुपर्छ भनेर हामीले प्लान गरेका थियौँ। अब 2 बनिसकेको छ र दर्शकहरूलाई एकदमै मन पनि परिसकेको छ, किनभने आज आइतबारको दिन पनि मोफसलमा एकदमै हिजो अस्तिको जस्तै एकदमै बम्पर गइरहेको छ, एकदमै राम्रो चाहिँ तरिकाले प्रदर्शन भइरहेको छ। अब यहाँ पनि हाम्रो सबैतिर करिब करिब हाउसफुलको अवस्था पनि छ। अब कुरो के भन्दाखेरि हामीले विषयवस्तु, कन्टेन्ट यी सब कुराहरूलाई हामीले कसरी अझ योभन्दा बढी परिष्कृत तरिकाले गर्ने र दर्शक महानुभावहरूलाई अझ योभन्दा मिठो तरिकाले कसरी पस्किने, यो कुरामा चाहिँ अब हामी फेरि अब चिन्तन मनन गर्नेछौँ, फेरि छलफल गर्नेछौँ।
के छ?
भूगोल र सिमानाले टाढा भए पनि नेपाली भाषीहरू जो नेपालप्रतिको जुन अगाध स्नेह माया छ त्यसमा राम्रो दर्शाइएको छ।
सबभन्दा पहिला सुनेको त मैले स्टोरी होइन, डाइरेक्टर साहबको मुखबाट स्टोरी सुनेँ। अब सबभन्दा हामीले यता अडियन्सको पोइन्ट अफ भ्यूबाट पनि हामीले सोच्नुपर्ने हुन्छ होइन। अनि सुरुमा मान्छे स्टोरी चाहिँ मन पराउनु पऱ्यो होइन। अनि स्टोरी नै दम छ भने अब त्यसपछि हामीले मेकिङ कस्तो छ त्यो हेर्ने हो होइन। स्टोरी सुन्दा राम्रो लाग्यो एकदमै, अब मेकिङ चाहिँ के छ भन्ने कुरा बिस्तारै अरू र हेरेर मात्रै पनि थाहा हुँदैन होइन। जब लाइनअप गर्दै गयो त्यसपछि सिनहरू राम्रो थियो, त्यसपछि सर र फ्लोमा फिल्म हेरेँ।
राम्रो छ,
राति छ अनि त्यही भएर।
एकदम राम्रो छ,
एकदम राम्रो छ,
एकदम। स्पेसली बाहिरको जुन सुटिङ गरेको छ नि त्यो परिवेश चाहिँ एकदम राम्रो लागेको छ। त्यो चाहिँ अलिकति युनिक छ क्या, जुन नेपाली अहिलेको चाहिँ कन्टेक्समा चाहिँ कमैले मात्र प्रयोगमा लिएर आएको छ, त्यो प्रयोग एकदम टेस्टै राम्रो लाग्यो, त्यो टेस्ट सफल भएको छ है। Thank you so much. 10मा 9 दिन्छु है, पर्फर्मेन्स चाहिँ एकदम जोरदार छ है।
हजुर, राम्रो थियो, राम्रो छ, सबै राम्रो छ। जस्तो कि यसो स्क्रिन प्लेहरू सबै स्टोरीहरू सबै राम्रोसँग छ। सो प्रेजेन्टेसन पनि राम्रोसँग गरेको छ स्टोरीको। सो त्यो चाहिँ राम्रो लाग्यो, इम्प्रुभमेन्ट धेरै भएको छ मुभीको।
राम्रो लाग्यो,
एकदम राम्रो, फिल्मै राम्रो, अब सबै कुरो
एकदम राम्रो छ। हिजोको दिन पनि राम्रो थियो, आज पनि राम्रो छ, तर यस्तो खालको फिल्म बनाइयो भने सायद सधैँभरि राम्रो नै हुन्छ जस्तो मलाई चाहिँ लागेको छ।
त्यहाँको अडियन्सले कस्तो कथावस्तुको फिल्म हेर्न रुचाउँछ?
अहिलेको जुन आधुनिकता छ यसलाई सायद कम होला, तर जुन प्रकारको कहानीभित्र पनि एउटा उपदेश लुकेको हुन्छ नि, म्यासेज हुन्छ नि, त्यो अहिलेको न्यू जेनेरेसन पनि चाहन्छन् क्या। सिक्किमतिर चाहिँ हाम्रो क्वालिफाइड छन्, एजुकेटेड छन् सबैजना होइन। यस कारणले यस्तो के अरे म्यासेज लुकेको फिल्महरू चाहिँ हेर्न चाहन्छन् सिक्किमकोहरूले पनि।
कति समयपछि तपाईँले नेपाली फिल्म हेर्नुभयो?
मैले त धेरै बाद पछाडि, मेरोमा टाइम छैन, लगभग 30 वर्ष बादमा म आज हेर्दैछु।
अप्रोक्स त्यो ग्याप चाहिँ लास्ट कुन हेर्नुभएको थियो? लास्ट
त्यो मैले बिर्सेँ, मलाई याद छैन। तर आज जुन हेर्दैछु हाम्रो रामशरण पाठकज्यू है, यहाँको हाम्रो रज्जु दिदी है, यहाँहरूको माध्यमद्वारा नै म आज आइपुगेँ यो थिएटरमा।
30 वर्ष पछाडि हेर्दाखेरि नेपाली फिल्मको स्ट्यान्डर्ड लेभल कहाँ पुगेको फिल गर्नुभयो प्रेम गीत हेर्दा?
आहा, यो यसको वर्णन हुन सक्दैन। जुन प्रकारको हजुरले जुन एउटा प्रश्न गर्नुभयो नि, र हिजोको जुन वास्तविकता प्रेम थियो नि, त्यो प्रेम साँच्चै नै अहिले झल्किएको जस्तो मलाई महसुस भयो क्या। साँच्चै नै होला हामीले माने एक देशले अर्को देशलाई पनि कसरी प्रेम गर्नुपर्ने, केवल स्त्री र पुरुषको बिचको मात्रै प्रेम होइन क्या। यहाँ देश देश र भाइ भाइको र भाइ र बहिनीको बिचमा, आमा र छोराको बिचमा यो खालको जुन प्रकारको प्रेम हुनुपर्छ, जुन कुरो रामायणमा बताइएको छ क्या, त्यसको केही झलकहरू यो फिल्ममा पनि झल्काइएको छ क्या।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।